भारतको नागाल्यान्डमा भानु जयन्ती धरान स्थित लोटस इङ्ग्लिस स्कुलको सांस्कृतिक प्रस्तुति। खोटाङको जेलमा खाना खाएर सुतेका कैदीको मृत्यु। सदनबाटै इलामका जीर्ण सडक मर्मत गर्न सरकारको ध्यानाकर्षण। 6 लाख घुस रकमसहित चुलाचुली गाउँपालिकाका इन्जिनियर पक्राउ। रौतहटमा पेट्रोल छर्केर एक युवाले गरे आत्मदाहको प्रयास।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। भारतको नागाल्यान्डमा आयोजित 222औं भानु जयन्ती समारोहमा धरान स्थित लोटस इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूले नेपाली मौलिक संस्कृति झल्किने सांस्कृतिक प्रस्तुति दिएका छन्। सोही अवसरमा नेपाली कला, भाषा र संस्कृतिको प्रवर्धनमा योगदान पुर्याएको भन्दै स्कुलका प्रबन्ध निर्देशक गणेश राई सम्मानित भएका छन्। गोर्खा स्टुडेन्ट युनियन मोकोङचुङको निमन्त्रणामा असार 29 गते आयोजित कार्यक्रममा नेपाली विद्यार्थीले साकेला, कौडा लगायतका 5वटा मौलिक गीतमा नृत्य प्रस्तुत गरे। कार्यक्रमको उद्घाटन आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पणसँगै गरिएको थियो। भानुभक्तको स्मृतिमा कविता वाचन समेत गरिएको थियो। कार्यक्रममा गोर्खा स्टुडेन्ट युनियन मोकोङचुङ अध्यक्ष प्रभात राईले स्वागत मन्तव्य व्यक्त गर्दै नेपालबाट सांस्कृतिक टोली सहित कार्यक्रममा सहभागी भएको लोटस स्कुल परिवारप्रति आभार व्यक्त गरे। जिल्ला कारागार खोटाङमा कैद भुक्तान गरिरहेका एक कैदीको सुतेकै अवस्थामा मृत्यु भएको छ। सवारी ज्यान मुद्दामा दिक्तेल मुडे स्थित जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका साकेला गाउँपालिका 4 माक्तिम पारुङका 23 वर्षीय निशान राईको मृत्यु भएको हो। असार 30 गते बेलुकाको खाना खाएपछि सुतेका राई मध्यराती बेहोस अवस्थामा भेटिएको कारागारका सूचना अधिकारी कपिन्द्र काठियातले जानकारी दिए। बेहोस अवस्थामा भेटिएपछि उनलाई राति नै जिल्ला अस्पताल पुर्याइएकोमा अस्पतालले तत्कालै मृत घोषणा गरेको थियो। अस्पताल ल्याइ पुर्याउँदा कैदीको मृत्यु भइसकेको जनाउँदै अस्पतालका डाक्टर पुष्कल राईले भने मृत्युको कारण खुलेको छैन, शव परीक्षणपछि मात्र थाहा हुन्छ। मृतक राई सवारी ज्यान मुद्दामा 2 वर्षका लागि जेल परेका थिए। जरिवाना तिरेको खण्डमा उनी आगामी साउन 11 गते जेलमुक्त हुने सक्ने व्यवस्था रहेको थियो। इलामका सांसद निष्कल राईले जिल्लाको सडक पूर्वाधारको दयनीय अवस्थाप्रति सरकारको ध्यानाकर्षण गराउँदै तत्काल मर्मत तथा पुनर्निर्माण गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले मेची राजमार्ग सहित इलामका विभिन्न सडक खण्ड अत्यन्त जीर्ण बनेकाले बिरामी र सुत्केरीलाई अस्पताल पुर्याउन समेत कठिनाई भएको बताए। उनले भने, इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर चिन्थ्यौँ, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजदरबारको बाटो खण्ड उत्तिकै बेहाल अवस्थामा छ। उनले इलाम राजदरबार सडक खण्ड, माईजोगमाई खोलाको बेली ब्रिज, पुवा खोलाको बेली ब्रिज तथा सिमलगोल क्षेत्रका सडकहरूको अवस्था सुधारका लागि पटक पटक सदनमा आवाज उठाए पनि सरकारले सुनवाई नगरेको गुनासो गरे। गत वर्षको प्राकृतिक विपत्तिपछि इलामलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरिए पनि आवश्यक बजेट पूर्ण रूपमा उपलब्ध नगराइएको उनको भनाइ थियो। सन्दकपुर, माईजोगमाई, रोङ र सूर्योदय नगरपालिकाका उच्च जोखिममा रहेको उल्लेख गर्दै उनले ती क्षेत्रमा अझै पनि बस्ती विस्थापनको जोखिम कायम रहेको बताए। इलामको चुलाचुली गाउँपालिकाका एकजना इन्जिनियर 6 लाख घुस रकमसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर दिल्ली राज खड्का रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। उनलाई अख्तियारको टोलीले झापाको दमक नगरपालिका 1 स्थित एक खाजाघरबाट बुधबार पक्राउ परेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। अख्तियारका अनुसार इन्जिनियर खड्काले पुलको रिडिजाइन स्वीकृत गरिदिएको तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिएको भन्दै दुःख र हैरानी दिई घुस रिश्वत मागेका थिए। सेवाग्राहीबाट लिएको 6 लाख रुपियाँ सहित उनी पक्राउ परेको अख्तियारले जनाएको छ। रौतहटमा पेट्रोल छर्केर एक पुरुषले आत्मदाहको प्रयास गरेका छन्। गरुडा नगरपालिका 9 गमरिया टोलका 28 वर्षीय गौतम कुमार शाहनीले गए राति।
1 बजेतिर आत्मदाहको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी सीताराम रिजालले जानकारी दिए। उनका अनुसार सानीले पेट्रोल छर्केर शरीरमा आगो लगाएका थिए। यसबारे खबर पाएपछि प्रहरीको टोली खटिएको थियो। उनलाई उपचारका लागि अस्पतालमा लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि काठमाडौँ स्थित किर्तिपुर वन अस्पताल ल्याइएको छ। एसपी रिजालका अनुसार उनको शरीरमा 30.5% जलन भएको छ। उनी डिप्रेसनमा रहेको र मापासे सेवन अत्याधिक गर्ने गरेको परिवारले प्रहरीलाई जानकारी दिएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।